पर्खालपछिको उज्यालो। नेपालको मध्य पहाडी भेगमा एउटा गाउँ थियो सुनखानी। पहाडको काखमा बसेको त्यो गाउँ बिहानको घामले सुनौलो देखिन्थ्यो। टाढाबाट हेर्दा सिँढीदार खेतहरू हरियो तरङ्ग जस्तै फैलिएका देखिन्थे। खोल्साबाट बग्ने पानीको आवाज गाउँको सङ्गीत जस्तै लाग्थ्यो। तर त्यो सुन्दर गाउँभित्र एउटा दृश्य पीडा पनि थियो। तर त्यो सुन्दर गाउँभित्र एउटा अदृश्य पीडा पनि थियो। गरिबी, अभाव र मानिसहरूको मनमा बनेका साना ठुला पर्खालहरू। त्यही गाउँको किनारमा एउटा सानो झोपडी थियो। त्यहाँ बस्दै आएका थिए धनराम र उनकी छोरी किरण। किरणको आमा सरस्वती धेरै वर्षअघि बिरामी भएर बितेकी थिइन्। त्यसपछि धनरामले आफ्नो सानो छोरीलाई एक्लै हुर्काएका थिए। धनराम गाउँका सबैभन्दा गरिब मानिसहरूमध्ये एक थिए। उनी दिनभर मजदुरी गर्थे, कहिले ढुङ्गा बोक्थे, कहिले खेत खन्थे, कहिले जङ्गलबाट दाउरा ल्याएर बेच्थे। तर उनी सधैँ एउटै कुरा भन्थे, गरिब हुनु अपराध होइन, तर नराम्रो मानिस हुनु सबैभन्दा ठुलो अपराध हो। किरण सानो हुँदा नै निकै समझदार थिइन्। उनको संसार धेरै सानो थियो। आँगनको सानो फुलबारी, जङ्गलको बाटो र गाउँको विद्यालय। विद्यालय जान उनलाई धेरै मन पर्थ्यो। तर उनको जीवन सजिलो थिएन। कहिलेकाहीँ उनले खाली पेट विद्यालय जानु पर्थ्यो। तर उनले कहिल्यै गुनासो गरेनन्। एक दिन शिक्षकले सोधे, किरण, तिमी ठुलो भएर के बन्न चाहन्छौ? किरण केही बेर चुप लागिन्। त्यसपछि बिस्तारै भनिन्, म ठुलो भएर मानिसहरूको दुःख कम गर्ने मान्छे बन्न चाहन्छु। शिक्षक मुस्कुराउँदै भने, त्यो नै सबैभन्दा ठुलो सपना हो। सुनखानी गाउँमा सबै मानिस समान थिएनन्। कोही मानिस धनी थिए, ठुला घर, धेरै खेत, धेरै पैसा। त्यही गाउँमा एकजना धनी मान्छे थिए, भीमसेन। उनको ठुलो घर थियो। गाउँका धेरै मानिसहरू उनको खेतमा काम गर्थे। धनराम पनि कहिलेकाहीँ त्यहाँ मजदुरी गर्न जान्थे। तर भीमसेनको स्वभाव राम्रो थिएन। उनी गरिब मानिसहरूलाई सधैँ सानो ठान्थे। एक दिन किरण आफ्नो बाबासँग उनको घर पुगेकी थिइन्। त्यहाँ ठुलो भोज भइरहेको थियो। किरणले टेबलमा राखिएको मिठो खाना देखिन्, तर उनी चुपचाप एक छेउ उभिइन्। त्यही बेला भीमसेनले धनरामलाई भने, तिमीहरू जस्ता गरिब मानिसहरू धेरै नजिक नआउनु। किरणको सानो मनमा त्यो कुरा गहिरो चोट बन्यो। समय बित्दै गयो। एक वर्षपछि गाउँमा ठुलो विपत्ति आयो। मुसलधारे वर्षा भयो। पहाडबाट ठुलो पहिरो खस्यो। धेरै घरहरू भत्किए, खेतहरू बगेर गए। भीमसेन ठुलो घर पनि पहिरोको जोखिममा पर्यो। त्यो रात गाउँभरि डर र त्रास थियो। धनराम र किरण आफ्नो झुपडीभित्र बसेर भगवानसँग प्रार्थना गरिरहेका थिए। अचानक बाहिरबाट चिच्याउने आवाज आयो, बचाउनुहोस्, कोही छ? किरण र धनराम बाहिर निस्किए। त्यो भीमसेनको छोरा आदित्य थियो। उनको घरको पछाडिको पर्खाल भत्किएको थियो। आदित्य घाइते अवस्थामा थियो। धनरामले एक क्षण पनि ढिला गरेनन्। उनी आदित्यलाई आफ्नो घरमा ल्याए। किरणले उसको घाउ सफा गरिन्, उसलाई पानी दिइन्। बिस्तारै आदित्यको होस फर्कियो। त्यो देखेर धनरामले राहतको सास फेरे। बिहान भएपछि भीमसेन आफ्नो छोरा खोज्दै गाउँभरि दौडिरहेका थिए। जब उनी धनरामको घर पुगे, उनले आफ्नो छोरालाई त्यहीँ सुरक्षित देखे। उनी केही बेर चुप लागे। त्यसपछि उनको आँखामा आँसु आयो। भीमसेनले बिस्तारै भने, धनराम, मैले तिमीलाई सधैँ सानो ठाने, तर आज तिमीले मेरो छोराको ज्यान बचायौ। धनरामले शान्त स्वरमा उत्तर दिए, मानिसलाई बचाउनु हाम्रो कर्तव्य हो। धन, गरिब सबै भगवानका सन्तान हुन्। त्यो दिनपछि भीमसेनको व्यवहार बदलियो। उनले पहिलोपटक बुझ्न थाले, मानिसको ठुलो सानो पैसा होइन, उसको मनले तय गर्छ। समय बित्दै गयो। किरण पढाइमा निकै राम्रो हुँदै गइन्। गाउँका शिक्षकहरूले उनलाई सहरमा पढ्न सिफारिस गरे।
भीमसेन उनको पढाइको खर्चमा सहयोग गर्ने निर्णय गरे। किरण सहर गइन्। वर्षौंसम्म उनले कडा मेहनत गरिन्। अन्ततः उनी सामाजिक कार्यकर्ता बनिन्। धेरै वर्षपछि किरण आफ्नो गाउँ फर्किन्। उनले गाउँमा एउटा सामुदायिक केन्द्र बनाइन्। त्यहाँ गरिब बालबालिकाहरूलाई पढाइन्थ्यो, महिलाहरूलाई सिप सिकाइन्थ्यो। गाउँ बिस्तारै बदलिन थाल्यो। मानिसहरू बीचको दूरी घट्न थाल्यो। एक दिन धनराम निकै बिरामी भए। किरण उनको सिरानीमा बसिरहेकी थिइन्। धनरामले कमजोर स्वरमा भने, छोरी, मैले तिमीलाई धेरै दिन केही सकिनँ, तर एउटा कुरा सम्झ। किरण रोइरहेकी थिइन्। के हो बाबा? धनराम मुस्कुराए। संसारमा सबैभन्दा ठुलो धन राम्रो मन हो। त्यो भनिसकेपछि उनले आँखा बन्द गरे। किरणको संसार एकछिन अँध्यारो भयो। धनरामको मृत्युपछि पनि किरणले उनको सपना बिर्सिनन्। उनले गाउँमा शिक्षा र सहयोगको काम जारी राखिन्। आज सुनखानी गाउँ पहिले जस्तो छैन। त्यहाँ मानिसहरू एक अर्कालाई सम्मान गर्छन् र गाउँका बुढापाकाले आज पनि भन्छन्, धनराम गरिब थिए, तर उनको मन संसारकै धनी थियो। धन, पद र शक्ति अस्थायी हुन्, तर दया, मानवता र राम्रो मन सधैँ अमर रहन्छ। मानिसको साँचो महानता उसको व्यवहार र करुणामा हुन्छ।